राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष एवं पूर्व मन्त्री आदरणीय श्री राजीव पराजुलीज्यू।
समारोहका सभापतिज्यू, प्रमुख अतिथि श्रद्धेय पार्टी अध्यक्षज्यू, पार्टी राष्ट्रिय अध्यक्षज्यू, वरिष्ठ नेताज्यू लगायत पार्टीका तमाम साथीहरू जो विभिन्न तह तबकामा हुनुहुन्छ र उपस्थित आदरणीय महिला एवं सज्जनवृन्द, म तपाईहरूको लामो समय लिँदिनँ, किनभने प्रमुख व्यक्तित्वहरूको सम्बोधन सुन्न तपाईँ यहाँ बसिरहनु भएको छ र यो समयलाई सदुपयोग गरेर म संक्षेपमा आफ्नो भनाइहरू राखेर तपाईँसँग बिदा माग्छु। सम्भवतः मुलुकमा आजको अवस्था इतिहासमै सबैभन्दा संवेदनशील अवस्थामा हामीहरू नेपालीहरू रहेका छौँ। 62-63 को परिवर्तनपछि नेपाली जनताले जुन सोच राखेका थिए, जुन चाहना थियो, समृद्धिको चाहना, विकासको चाहना, सुशासनको चाहना, ती सबैमा आज तुषारापात भएको छ र कानुनी राज्य विहीन अवस्थामा रहेको मुलुक, विकासको पथमा एक इन्च पनि अगाडि नबढ्न सकेको मुलुक र परिवर्तन पश्चात जहाँबाट प्रारम्भ गरिएको थियो आज पनि त्यही अवस्थामा रहेको मुलुक र नेपाली जनताले अत्यधिक कष्ट र दुःख भोगिरहेको अवस्थामा आज हाम्रो पार्टी जुन हामी दुई ठाउँमा थियौँ, आज हामी एक भएर नेपाली जनताका माझमा आएका छौँ। हाम्रो जिम्मेवारी अझ धेरै बढेर गएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर हुँदाखेरि मुलुकमा भएका परिवर्तनले ल्याएका ठुल्ठुला पार्टीहरूले नेपाली जनताको माग सम्बोधन गर्न सकेनन्। कुनै पनि क्षेत्र सन्तुष्ट हुन सकेको अवस्था छैन। तपाईँहरू हेर्नुहोस्, तराई अशान्त छ, कुनै पनि किसिमको भ्रष्टाचार व्याप्त छ मुलुकमा, नियन्त्रण गर्ने कोही पनि छैन, नियन्त्रण गर्नेहरूलाई पनि गर्न दिइँदैन। म यो लामो व्याख्या गर्न चाहदिनँ, तर यो मैले संक्षेपमा भन्नुपर्दाखेरि आजको दिन केही दिन पहिले हाम्रो पार्टी एक भयो र राष्ट्रिय प्रजातन्त्र पार्टी एक ठाउँमा उभिँदाखेरि जुन यसले आकार लिएको छ, अब नेपालका ठुल्ठुला राजनीतिक पार्टीहरू जसले आफूलाई मै भन्छन्, मै हुँ भन्छन्, जो जनताको नजरमा ओह्रालो लागेर गइरहेका छन्, जसलाई जनताले दिन प्रतिदिन तिरस्कृत भएर नजरले हेरिरहेका छन्, यो अवस्थामा राप्रपा हामी एक ढिक्का भएर आज यस्तो अवस्थामा आइपुगेका छौँ कि हामीलाई उपेक्षा गर्ने, हामीलाई तिरस्कार गर्ने अब साहस यो मुलुकको कुनै पनि शक्तिलाई छैन। राप्रपालाई उपेक्षा गरेर अब यो मुलुकमा कुनै पनि निर्णय हुन सक्दैन साथीहरू। र यो अवस्थालाई, यो समयलाई आउने निर्वाचनमा हामीहरूले प्रयोग गर्नुपर्छ। आजको यो हामी एक भएका छौँ, पार्टी एक भएको छ, तर यो घोषणाले मात्रै हाम्रो काम पुरा हुन सक्दैन। हामीले धेरै मेहनत गर्नुपर्छ, जनताको बिचमा जानुपर्दछ, आफ्नो कुराहरू जनतालाई राख्नुपर्दछ र जनताहरूसँग मत लिनुपर्छ। साथीहरू, तपाईँहरूलाई थाहा होला, विगत संविधान सभामा हामीले संविधान पास गर्दाखेरि आफ्नो फरक मत राख्यौँ, हाम्रो मुद्दाहरू पराजित भए, हामीले उठाएका विषयहरू समावेश भएन। तर हामीले संविधानलाई किन मान्यौँ भने हामीलाई के विश्वास छ भने यही संविधानलाई प्रयोग गरेर, यो संविधानले दिएको अधिकारलाई प्रयोग गरेर हामी एक दिन नेपाली जनताको इच्छा बमोजिम, नेपाली जनताको चाहना बमोजिम, नेपाली जनताको साथ लिएर हामी आफ्नो एजेन्डाहरूलाई, आफ्नो विचारहरूलाई यो मुलुकमा स्थापित गर्छौँ भन्ने हामीले प्रण लिएर यो संविधानलाई हामीले प्रयोग गरेका हौँ। साथीहरू, यदा कदा हामीलाई आरोप लाग्ने गर्छ कि तपाईँहरूले आफ्नो विचार छोड्नुभयो, तपाईँहरूलाई दिएको म्यान्डेट जनताले हिन्दू राष्ट्र तपाईँले ल्याउन सक्नु भएन, यावत कुराहरू हामीलाई आरोप लाग्ने गर्छ। तर आज टेलिभिजन मार्फत देशभरि हेरिरहनुभएका नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, हामीले पाएको मत अत्यधिक कम थियो। 601 सङ्ख्यामा भएको संविधान सभामा हाम्रो संख्या न्यून थियो, हामी निर्णायक शक्ति थिएनौँ। हामीले आफ्नो गर्नुपर्ने हरेक कुराहरू प्रयोग गर्यौँ। हामीले विपक्षमा मत हाल्यौँ, हामीले सडक सङ्घर्ष गर्यौँ, संविधान सभा चल्न दिएनौँ, हामीले गर्न सक्ने कुनै पनि कुराहरू बाँकी राखेनौँ, तर हामी पराजित भयौँ। साथीहरू, अब यही टेलिभिजनको माध्यमबाट नेपाली जनताहरूलाई म आग्रह गर्न चाहन्छु कि यसपालि अब आउने निर्वाचनमा राप्रपा तपाईँहरूले यो देशको एक नम्बर पार्टी बनाउनुहोस् अनि आफूले दिएको म्यान्डेटको चाहिँ तपाईँहरूले जवाब खोज्नुहोस्। म लामो समय लिन चाहन्न, महत्त्वपूर्ण नेताहरू अगाडि हुनुहुन्छ, समय पाएको धेरै कुरा गर्नुहुन्थ्यो, तपाईँहरूलाई भेट्न पाइयो, आयोजकहरूले बोल्न दिनुभयो, त्यसको लागि म आयोजकलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले ध्यानपूर्वक मेरो कुरा सुनिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा माग्छु। फेरि कुनै दिन आउला, लामो कुरा गरौँला। धन्यवाद। जय जनता, जय राष्ट्र।
धन्यवाद केन्द्रीय उपाध्यक्ष पूर्व मन्त्री श्रद्धेय राजीव पराजुलीज्यू। अब हामी कार्यक्रमको अर्को महत्त्वपूर्ण पाटोमा प्रवेश गरिरहेका छौँ र यसपछि आफ्नो महत्त्वपूर्ण सम्बोधनका लागि म निम्त्याउँदैछु राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष एवं नेपाल सरकारका आपूर्ति मन्त्री श्रद्धेय दाजु दीपक बोहराज्यू।
आज राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रपति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल एकीकरण घोषणा सभाका अध्यक्षज्यू, प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, राष्ट्रिय अध्यक्षज्यू, श्रद्धेय डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, उपाध्यक्षज्यूहरू, महामन्त्रीज्यूहरू एवं पार्टीका विभिन्न तहका हाम्रा पदाधिकारी, केन्द्रीय सदस्य साथीहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी, आज धेरै खुसीको यो एउटा क्षण मैले यसलाई मानेको छु। हामीले दुवैतर्फ पार्टीका साथीहरूले पार्टी एक ठाउँमा उभिनुपर्छ, पार्टी एउटा बन्नुपर्छ र जनताले पनि यो दुईटा पार्टी एउटा होस् भनेर चाहिँ हामीलाई दबाब हालेको अवस्था थियो। आज हामी एक ठाउँमा उभिएर 6 गते हामी पार्टी एकीकरण गर्यौं। आजको मिति आउँदाखेरि जसरी तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, यसले एउटा चाहिँ सन्देश के दिएको छ भने अब यो पार्टीले मात्र यो देशको चाहिँ अवस्थालाई सुधार्न सक्छ, बिग्रिएको अर्थतन्त्रलाई सुधार्न सक्छ, राष्ट्रियता सङ्कटमा परेको छ त्यसबाट यसले चाहिँ राष्ट्रियता जोगाउन सक्छ र देशमा एउटा सुशासन ल्याउन सक्छ र देशमा विकास निर्माणको एउटा चाहिँ के भने अभियानलाई अगाडि बढाउन सक्छ भन्ने विश्वास लिएको यो प्रमाण हो। आज देशभरि जनता उत्साहित भएका छन्। जनता उत्साहित भएको कारणले कार्यकर्ता उत्साही भएका छन्। आज तपाईले नाम हाम्रा उद्घोषकज्यूले भन्दाखेरि 50-60 जना केन्द्रीय सदस्य, एउटा सानोतिनो फौज निम्ता पाएका होलान् नपाएका होलान्, एक ठाउँमा आएका छन् र यो एउटा हौसला बढेको छ। र यो हौसला किन बढेको छ भने नेपाली जनताले विकल्प खोजिरहेको छ। धेरै चरणमा सशस्त्र द्वन्द्वको विकल्प नेपाली जनतालाई सुनाउन खोजियो, मानिएन। प्रजातन्त्रको नाममा लुटतन्त्र गरेर नेपाली जनतालाई थकित पारेर प्रजातन्त्रको चाहिँ ओढ्नी ओढेर देशलाई कंगाल बनाउने अवस्थामा पुर्याइयो। जनता थाकिसकेका छन्। अब नेपाली जनताले आशाको दृष्टिकोणले हेरेको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। साथीहरू, यो विकल्प हामीले अगाडि सारेका छौँ र तपाईँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एकीकरण पछि आज स्वतः स्फूर्तमा हरेक ठाउँमा हरेक गाउँमा नेपाली जनता उत्साहित भएका छन् र अब यो पार्टीलाई साँचो दिनुपर्छ, यो पार्टीलाई सत्ता सुम्पिनुपर्छ, शासन गर्न दिनुपर्छ भन्ने मनस्थिति बनाएका छन् साथीहरू। तर यसका साथसाथै जिम्मेदारी पनि दिएका छन्। यदि हामी सक्रिय रूपमा नलाग्ने, यदि हामीले गाउँ गाउँमा जनताको जुन भावना उठेको छ, जुन एउटा चाहिँ सुशासन खोजेका छन्, जुन विकास खोजेका छन् र राष्ट्रियता माथिको हेपा प्रविधि जुन सहन बाध्य पारिएका छन्, त्यसबाट निस्किनको लागि खोजिएको विकल्पलाई यदि हामीले जनताको माझमा पुर्याएनौँ भने हामी फेरि पछि पर्छौँ। त्यसकारण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, यहाँ आउनुभएका सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका उत्साही कार्यकर्ता मित्रहरू, अबको नारा, अबको अगाडिको हाम्रो चाहिँ कार्यक्रम भनेको हामीले यो देशलाई विकल्प दिनुपर्छ। यो देशलाई अब राष्ट्रिय प्रजातन्त्र पार्टीको खाँचो छ भन्ने जुन जनताको मनमा छ त्यसलाई प्रमाणित गर्नुपर्छ। त्यो प्रमाणित गर्नका लागि आउने निर्वाचन, चाहे त्यो गाउँपालिकाको होस्, चाहे त्यो क्षेत्रको होस्, चाहे त्यो संसदको होस्, जबसम्म हामीले निर्वाचनमा प्रमाणित गर्दैनौँ, जबसम्म चुनावमा हामी होमिन्नौँ, जबसम्म हामीले मेहनत गर्दैनौँ, त्यो सपना नेपाली जनताको हामी पूरा गर्न सक्दैनौँ साथीहरू। त्यसकारण मेरो अनुरोध छ सबैलाई, नेपाली जनतालाई मेरो अनुरोध छ कि तपाईले सोच्नु भएको विकल्प तयार भइसकेको छ। अब यो पार्टी किचिर पिचिर किचिर पिचिर हुँदैन, धन्दा नमान्नुहोस्। सानोतिनो किचिर पिचिर किचिर पिचिर यो पार्टी अब तलमाथि हुँदैन, किनभने अब भोलिको दिनमा यो देशलाई एउटा राम्रो विकल्प दिएर शासन गर्नको लागि र नेपाली जनताको सेवा गर्नको लागि तयार भएर उपस्थित भएको छ। त्यसकारण मेरो अनुरोध छ साथीहरू, अब आगामी गाउँपालिकाको निर्वाचनमा हामी सक्रिय भइदिउँ। आगामी निर्वाचनहरूमा हामीले हाम्रो ताकत देखाउँ। हाम्रा एजेन्डाहरू छन्। हामी दुई पार्टी एक ठाउँमा आउँदाखेरि, संसदमा आउँदाखेरि आफ्नो आफ्नो ढङ्गले विरोध गर्यौं। हामीले धर्मनिरपेक्षताको विरोधमा देशमा जनमत संग्रह हुनुपर्छ भन्यौं। राप्रपा नेपालले त्यो बेलामा यो हिन्दू राष्ट्र हुनुपर्छ भनेर भन्यो। आज हामी देशको संस्कृति मेटाउन नदिने प्रतिबद्धताका साथ नेपाललाई धार्मिक स्वतन्त्रता सहित हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने अभियानमा जुटेका छौँ। समय आउँछ, हामीलाई धेरैले सोधेका छन्, खै त तपाईँहरूले आन्दोलन गरेको। आन्दोलनको स्वरूप फरक फरक हुन्छ मित्रहरू। आजको हामीले लिने आन्दोलन भनेको आगामी दिनमा हुने निर्वाचनमा यस्ता हारेको मनस्थिति बोकेकाहरू, यस्ता डलरको बलमा धर्मनिरपेक्ष गराउनलाई मद्दत पुर्याउनेहरूलाई एउटा पाठ सिकाउने बेला हो। हामी जनताको माझमा गएर हाम्रो पार्टीले लिएको अवधारणालाई अगाडि लिएर गएर सुशासन, त्यसपछि देश विकास, त्यसपछि हिन्दू राष्ट्रको चाहिँ के भने शङ्खनादका साथ हामीले यो निर्वाचनमा होमिनु परेको छ र त्यहाँबाट हामी प्रमाणित गर्नेछौँ। आन्दोलनको स्वरूप फरक हुन्छ साथीहरू, र हाम्रो आन्दोलनको स्वरूप हामी निर्वाचनबाट देखाउँछौँ। त्यसका लागि तपाईहरूको सहयोग चाहिन्छ, त्यसका लागि हाम्रा कार्यकर्ताहरूको उच्च मनोबल चाहिन्छ, त्यसका लागि अहोरात्र हामी खटिनुपर्छ। मलाई विश्वास छ, आज साँच्चैकै कुरा गर्ने हो भने हेर्नुहोस्, कुनै आमसभा गर्नलाई हरेक दलले चारचोटि सोच्नुपर्छ, मान्छे जुट्ने हुन् कि होइनन्, बसमा बस्दिने हुन् कि होइनन्, गइदिने हुन् कि होइनन्। यो समस्या परेको बेलामा आज तपाईँहरू यो स्वतःस्फूर्त रूपमा यसरी उपस्थित हुनुभएको छ, यो प्रमाण हो कि जनता निराश भइसकेका छन्, कसैले केही विकल्प दिन सकेको छैन, भनिएका कुरा पूरा गर्न सकेका छैनन् र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा मौका दिने अवस्थामा मनस्थितिमा बसेका छन्। त्यो मौका हामीले लिनुपर्छ, त्यो मौका हामीले पाएर हामीले प्रमाणित गर्नुपर्छ र यो देशलाई एउटा समृद्ध देश एउटा राष्ट्रवादी धारमा हिँडाएर समृद्ध देश बनाउनु पर्छ भन्ने यो उद्घोषका साथ हामी अगाडि बढ्नुपर्छ। साथीहरू, मलाई विश्वास छ आज यदि हामी यो भावनालाई लिएर हामी अगाडि बढ्यौँ भने हामी टाढा छैनौँ। मलाई विश्वास छ कुनै पनि विकल्प, चाहे त्यो पुरानो पद्धतिमा हुने निर्वाचन होस्, चाहे अहिले नयाँ ढङ्गले बनाउन खोजिएका गाउँपालिका र नगरपालिकाको अवस्थाको निर्वाचन होस्, जुनै पनि अवस्थामा जनताले मत हालेर नै निर्णय हुने भएको हुँदा हामीले जनतालाई निर्वाचनको लागि तयार गरौँ। मित्रहरू, हामीले जनतालाई हाम्रा कुराहरूलाई अझ बढी स्पष्ट रूपमा राखौँ। देशमा हिन्दू राष्ट्र ल्याउनका लागि, देशमा सुशासन ल्याउनका लागि, देशमा विकास निर्माणको लहर अगाडि बढाउनका लागि राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत हाल्ने कुरामा हामी सम्पूर्ण जनताहरूलाई अनुरोध गरौँ। मलाई लाग्छ के भने हामी हाम्रो लक्ष्यभन्दा टाढा छैनौँ। यति भन्दै मैले फेरि पनि दोहोऱ्याएर तेह्राएर तपाईँहरू सबैलाई धन्यवाद दिँदै म यहाँहरूसित बिदा लिन्छु। धन्यवाद।